जुन यो युट्युबमा थम्बनेल एउटा भित्र कन्टेन्ट अर्को हुनु भनेको चाहिँ यो त युट्युबरहरूको एक किसिमको अनप्रोफेसनल भनिन्छ नि, यो अलिक कच्चापन हो कि एक किसिमले अडियन्सलाई ढाँटेको पनि हो। एक किसिमले एउटा भनिन्छ बाहिर टपिक अर्को हुन्छ भित्र, यो चाहिँ उनीहरूको लागि एउटा जसरी हुन्छ भ्युज जाओस्, उनीहरूको इन्टेन्सन के हुन्छ भने मेरो कन्टेन्ट चाहिँ भ्युज बढी होस्, रुचाइदियोस् अडियन्सले भन्ने हुन्छ। र त्यो हुनाले टाइटल एउटा भित्र कन्टेन्ट अर्को, यो चाहिँ अब म जस्तो म लगायतका सबै जसले युट्युब हेर्न चाहनुहुन्छ, युट्युबलाई विश्वास गरेर खोजी गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो चाहिँ एउटा झुक्क्याइएको पनि हो। एउटा आफ्नो जे भनियो त्यसमा चाहिँ अलिकति कन्टेन्ट बिकाउने भन्दा पनि एउटा बिकाउ कन्टेन्टलाई चाहिँ प्रस्तुतिकरण गर्न चाहिँ अलिकति सहज रूपमा अलिक विश्वसनीयता विश्वास गर्ने हिसाबमा उनीहरू अघि बढ्नुभयो भने चाहिँ सायद युट्युबर साथीहरूलाई पनि सजिलो होला। युट्युब सामाजिक सञ्जाल त हो, तर युट्युबको नाममा चाहिँ एउटा झुक्क्याइनु चाहिँ एउटा अपराध नै हो भन्छु, सामाजिक अपराध नै हो भन्छु म चाहिँ।
यो अब हुनु चाहिँ हुँदैन होइन, तर अब कस्तो छ भन्दाखेरि तपाईँको any publicity is a publicity भने जस्तै हो कि अब हामीले यत्रो मेहनत गरेको हुन्छ होइन, अनि लास्टमा त्यो जुन कन्टेन्टलाई चाहिँ पब्लिसाइज गर्नको लागि चाहिँ एकदमै गाह्रो छ भनौँ न। अहिले अनलाइन्सहरू पनि धेरै छ होइन, पब्लिसिटीको त्यो माध्यम पनि धेरै छ। सो कसरी हुन्छ मान्छेलाई क्लिक गर्ने चक्करमा चाहिँ यस्तो यो निस्केको हो यो होइन। तर अभियसली यो गर्नु चाहिँ अब लङ टर्मको लागि चाहिँ राम्रो होइन।
यो चाहिँ अहिले कस्तो भएको छ भने खालि सब्सक्राइब कति भयो, भिजिटर कति भयो भन्ने मात्रै कम्पिटिसन देखिरहेछ। क्वालिटी बेस्ड अथवा थिमेटिक कामहरूमा चाहिँ यो अहिले जति पनि मेन स्ट्रिममा हुनुहुन्छ पछिल्लो जेनेरेसनको चाहिँ उयोहरू होस्टहरू, उहाँको ध्यान पुगिरहेको छैन होइन। त्यसैले त्यो छिटो चाहिँ पपुलर हुने लोभले चाहिँ यस्तो बनाएको मेरो बुझाइमा चाहिँ एकदमै छिटो पपुलारिटी कमाउने अनि अब धेरै थोरै कमाइ भए पनि छिटै कमाइहाल्ने लोभले यस्तो भएको हो र वास्तवमा यो चाहिँ राम्रो होइन। र त्यसरी एक खालको थम्बनेल देखाएर अर्को चिज बेचिरहँदाखेरि उहाँहरूलाई पनि त्यो कन्टेन्टले धेरै बेर टिकाउँदैन।
हामी सञ्चार क्षेत्रमा लागेको मान्छेहरूले युट्युबलाई हामी पत्रकार नै मान्दैनौँ। युट्युबमा चाहिँ एउटा जुन डलर खेती भइरहेको छ, उहाँहरूले एउटा डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट लिएर भाइरल हुन खोज्नुहुन्छ र क्षणिक समयमा उहाँहरूलाई आफूलाई परिचय दिलाउनको मात्रै हो। यसले गर्दा हाम्रो भविष्यमा हुनेवाला केही पनि छैन र भविष्यमा उहाँहरूको भविष्य नै छैन। र अब भोलि आउने सरकारले एउटा नीति नियम बनाउँदैछ, त्यसको लागि त्यसमा पनि उहाँहरू सम्मिलित हुन सक्नुहुन्न, किनभने युट्युबमा एउटा क्यामेरा बोक्यो अनि कहाँ को के छ जे पायो त्यही लिएर मात्रै आउनु भएको छ। यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ र हामी जस्तो सञ्चार क्षेत्रमा लाग्ने, मिडिया क्षेत्रमा लाग्ने र अन्य क्षेत्रमा जो जो हुनुहुन्छ उहाँहरूले यसमा सक्रिय भई हुनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँको दर्शकहरूलाई भ्रामक तरिकाले भ्रामक रूपमा चाहिँ त्यो समाचार सम्प्रेषण गर्नु पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ मिडियाप्रति चाहिँ अहिलेको युट्युब भनेको चाहिँ एकदमै अहिलेको जल्दो बल्दो होइन, लेटेस्ट डिजिटल जमानामा चाहिँ अपग्रेड हुँदै गएकोलाई चाहिँ अलिक विश्वास चाहिँ अलिक कम गर्दै जाने हुन्छ कि आम दर्शकले भन्ने चाहिँ हुन्छ। तर रियल फ्याक्ट चाहिँ दिन सक्दाखेरि चाहिँ एकदम उयो हुन्छ। तर त्यो भ्रामक तरिकाले गरेकोहरू चाहिँ रियल कुराहरूलाई पनि त्यसले छोपिदिँदै जान्छ र दर्शकहरूलाई चाहिँ त्यसले अहिलेको डिजिटल दर्शकहरूलाई चाहिँ अलिकति अविश्वासको पात्र हुने हो कि त्यो फर्मेट पनि भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ एकदमै गलत मानिन्छ।
म पनि एउटा युट्युबर हो, म पनि प्रोग्राम चाहिँ चलाउँछु होइन। अब मैले पनि धेरै ठाउँमा चाहिँ देखिरहेको हुन्छु थम्बनेल एउटा होइन, भित्र कन्टेन्ट अर्को भइरहेको हुन्छ होइन। त्यही पनि अब धेरैमा चाहिँ त्यस्तो भइँदैन, अहिले नयाँ नयाँ जुन आइरहेको छ त्यस्तोमा चाहिँ भइरहेको हुन्छ र त्यस्तो गर्दाखेरि चाहिँ एउटा युट्युबरको नाम पनि नराम्रो भइरहेको छ र त्यस्तो गर्नु पनि हुँदैन, भ्युवर्सलाई ठग्ने काम भइरहेको छ। र यस्तो हुँदाखेरि चाहिँ अब एउटा सरकारले पनि राम्रो नियम निकालेर चाहिँ यस्तो युट्युबरहरूलाई समात्नु पनि पर्छ र यो चाहिँ राम्रो होइन। अडियन्स बढाउने धारणा मात्र अब एउटा युट्युबरले गरेर हुँदैन होइन, अडियन्सलाई पनि राम्रो आफ्नै भनौँ न कन्टेन्ट थम्बनेल अनुसारको कन्टेन्ट दिन सक्नुपर्छ र जहिले पनि खुसी बनाएर अडियन्सहरूलाई चाहिँ राम्रो बनाउनुपर्छ।